नमस्कार साथीहरू, पछिल्लो केही समय यता ब्याङ्किङ सेक्टरको कम्पनीहरूको सेयर प्राइसमा उत्साहजनक उछाल आएको थियो। यानि असार 17 गते बढ्न सुरु गरेको ब्याङ्किङ इन्डेक्स 1062बाट बढेर 1765सम्म एकदमै छोटो समयमा पुगेको थियो। यानि असार 17 गतेदेखि भदौ 2 गतेको बिचमा 65%ले बढेको थियो ब्याङ्किङ सेक्टर भने हाल 32% अपमा छ असारको लोभन्दा। यो उछालबाट धेरैले अनुमान लगाएका थिए कि अब ब्याङ्किङ सेक्टरमा राम्रो सुधार आउनेछ भनेर, बढ्दै गरेको खराब कर्जा यानि नन पर्फर्मिङ लोन घट्दै जानेछ भनेर। तर यदि स्ट्याट्स हेर्ने हो भने ब्याङ्कहरूको नन पर्फर्मिङ लोन घट्नुको साटो उल्टै बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2079-80 को अन्तिमसम्ममा 3.05% रहेको नन पर्फर्मिङ लोन 2080-81 को लास्ट क्वार्टरसम्ममा आइपुग्दा 3.54% रहेको थियो भने पछिल्लो क्वार्टरसम्म आइपुग्दा 4.04% पुगेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले कार्तिक महिनाको लागि प्रकाशित गरेको रिपोर्टमा हालसालै कमर्सियल ब्याङ्कहरूको नन पर्फर्मिङ लोन 4.28% पुगेको देखाएको छ। एकतिर न्युज आउँछ कि ब्याङ्कहरूको प्रफिट उत्साहजनक रूपमा बढिरहेको छ भनेर, त्यही क्रममा नन पर्फर्मिङ लोन पनि घट्नुको सट्टा उल्टो बढिरहेको छ। ब्याङ्कहरूको सिडी रेसियो यानि क्रेडिट टु डिपोजिट रेसियो निरन्तर घटिरहेको छ, यानि पैसा ब्याङ्कमा थुप्रिरहेको छ। ब्याङ्कहरूमा डिपोजिट त बढिरहेको छ तर त्यही अनुपातमा कर्जा विस्तार यानि क्रेडिट ग्रोथ भएको छैन भने ब्याङ्कले प्रवाह गर्ने क्रेडिट यानि कर्जा पनि पुनः फेरि सेयर बजारमै केन्द्रित हुन थालेको छ। सो एक्ज्याक्टली भइ चाहिँ के रहेको छ त, त्यो कुरा म तपाईँलाई यस भिडियोमा बुझाउने प्रयास गर्नेछु।
कर्णाली डेभलपमेन्ट बैंकलाई राष्ट्र बैंकले गरेको कारबाहीलाई सेयर खेलाडीले च्यालेन्ज गर्दा कारबाहीको भोलिपल्टै सो बैंकको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ।
सबैभन्दा पहिला बुझौँ कि एनपिएल यानि नन पर्फर्मिङ लोन भनेको के हो र कसरी क्यालकुलेट गरिन्छ भनेर। सामान्य भाषामा भन्नुपर्दा नन पर्फर्मिङ लोन यानि एनपिएल भनेको ब्याङ्क तथा वित्तीय संस्थाले दिएको त्यस्तो लोन हो जसको साउ वा ब्याज तिर्ने म्याद गुज्रिसकेको छ र सो रकम ब्याङ्कले तोकेको समयसम्ममा लोन लिने व्यक्तिले तिर्न नसक्ने देखिएको छ। जेनरली 90 दिनभन्दा बढी यानि 3 महिनाभन्दा बढी समयसम्म लोनको पेमेन्ट यानि ऋणको भुक्तानी नभएको अवस्थामा त्यस्तो लोनलाई नन पर्फर्मिङ लोन यानि एनपिएल भनिन्छ। सो यही ब्याङ्कको टोटल उठ्न नसकेको लोन यानि आउटस्ट्यान्डिङ एनपिएललाई ब्याङ्कको टोटल उठाउन बाँकी लोन यानि लोन पोर्टफोलियोले डिभाइड गर्दा आउने रेसियोलाई नै एनपिएल यानि नन पर्फर्मिङ लोन भनिन्छ। यदि कुनै ब्याङ्कको नन पर्फर्मिङ लोन 5% छ भनेर भन्नुको मतलब के हो भने ब्याङ्कले आफ्नो टोटल आउटस्ट्यान्डिङ लोन यानि उठाउन बाँकी लोनको 5% रकम चाहिँ उठाउन सकेन वा सकेको छैन भनेर बुझिन्छ। अब यो ओभरड्यू टाइम पिरियडको आधारमा एनपिएल यानि नन पर्फर्मिङ लोनलाई तीनवटा क्याटेगोरीमा क्लासिफाई गरिन्छ, यानि सबस्ट्यान्डर्ड लोन, डाउटफुल लोन र loss loan or bad loan. सबैभन्दा पहिला सुरु गरौँ सब स्ट्यान्डर्ड लोनबाट। यदि 3 देखि 6 महिनासम्म लोन ओभरड्यू छ भने यानि लोन लिएको व्यक्तिले लोनको साउ वा ब्याज नै नतिरेको 3 देखि 6 महिना भएको छ भने त्यस्तो नन पर्फर्मिङ लोनलाई सब स्ट्यान्डर्ड लोन भनिन्छ र यस्तो अवस्थामा ब्याङ्कले 25% प्रोभिजनिङ गर्नुपर्ने हुन्छ रिस्क म्यानेज गर्नको लागि। यानि त्यस व्यक्तिले तिर्न बाँकी लोनको 25% रकम ब्याङ्कले छुट्टै राख्नु पर्दछ रिस्क म्यानेजमेन्टको लागि, जसलाई प्रोभिजनिङ भनिन्छ। एक्जाम्पलको लागि यदि दुर्गा भन्ने व्यक्तिले ब्याङ्कबाट 2 करोड ऋण लिएको थियो जसमा 1 करोड उसले साउ ब्याजसहित भुक्तानी गरिसकेको छ भने बाँकी रकमको भने उसले साउ ब्याज नै नतिरेको 3 महिना भइसक्यो भने अब त्यस्तो नन पर्फर्मिङ लोनलाई सब स्ट्यान्डर्ड लोन भनिन्छ र अब त्यस आउटस्ट्यान्डिङ लोनको 25% यानि उठ्न बाँकी रकमको यानि 2 करोडमा 1 करोड त तिरिसक्यो, सो बाँकीको 1 करोड उठ्न बाँकी, त्यसको 25% यानि 25 लाख प्रोभिजनिङ गरेर राख्नुपर्ने हुन्छ ब्याङ्कले। अब त्यस्तै अर्को हुन्छ डाउटफुल लोन, जुन 6 महिनादेखि 1 वर्षसम्म यदि लोन ओभरड्यू छ भने त्यसलाई भनिन्छ र डाउटफुल लोनको लागि ब्याङ्कले ओभरड्यू यानि पाउन बाँकी लोनको अमाउन्टको 50% प्रोभिजनिङ गर्नुपर्छ भने लास्टमा आउँछ लस्ट अथवा ब्याड लोन, जसको मतलब यदि लोन नतिरेको 1 वर्षभन्दा बढी समय भइसकेको छ भने त्यसलाई ब्याड लोन भनिन्छ र यस ब्याड लोनको लागि ब्याङ्कले 100% नै प्रोभिजनिङ गर्नुपर्दछ। यो प्रोभिजनिङ वा भनौँ लोन लस प्रोभिजन पनि भन्छ यसलाई, ब्याङ्कले भोलिको दिनमा हुन सक्ने लसको रिस्क कभर गर्नको लागि गर्ने गर्दछ। जति धेरै रिस्क बढ्छ त्यति नै प्रोभिजन गर्ने रकम पनि ब्याङ्कले बढाउँदै लैजानुपर्छ। तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको टेबलबाट मैले अहिलेसम्म भनेको सबै कुराहरू तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। लोन दुई खालको हुन्छ, पर्फर्मिङ र नन पर्फर्मिङ लोन। पर्फर्मिङ भनेको नर्मल लोन हो, यानि पेमेन्ट टाइममा आइरहेको लोन हो, यानि कुनै पनि प्रब्लम नभएको पेमेन्टमा त्यस्तो लोनलाई पर्फर्मिङ लोन भनिन्छ। तर यहाँ हामीलाई बुझ्नुपर्ने भनेको नन पर्फर्मिङ लोन हो। यहाँ टोटल लोन 100 करोडको छ, जसमा नन पर्फर्मिङ लोन अन्तर्गत सबस्ट्यान्डर्ड लोनमा 5 करोड, डाउटफुल लोनमा 3 करोड र ब्याड अथवा लस लोनमा 2 करोड गरेर टोटल 10 करोडको नन पर्फर्मिङ लोन यानि एनपिएल रहेको छ। भने मैले अगाडि भने अनुसार वा भनौँ त्यो क्याटेगोरी अनुसार नन पर्फर्मिङ लोनको प्रोभिजनिङ पनि गरेको छ, जहाँ सबस्ट्यान्डर्ड लोनमा 25% यानि 1.25 करोड, डाउटफुल लोनमा 50% यानि 1.5 करोड र ब्याड अथवा लस लोनमा 100% यानि 2 करोड। यसरी टोटल एनपिएल यानि नन पर्फर्मिङ लोन 10 करोडको रहेको छ, यानि टोटल ब्याङ्कले उठाउन बाँकी लोनको 10% भने त्यसको लागि प्रोभिजनिङ नै 4.75 करोडको गरेको छ, यानि 4.75%को। सो यो प्रोभिजनिङ गरेर राखेको रकम ब्याङ्कले आफ्नो प्रोफिटबाट छुट्याएर राखेको रकम हो एनपिएलको रिस्कलाई यानि नन पर्फर्मिङ लोनको रिस्कलाई म्यानेज गर्न। एनआरबी यानि नेपाल राष्ट्र ब्याङ्कले हालसालै पब्लिस गरेको कार्तिक महिनासम्मको रिपोर्टको अनुसार कुन ब्याङ्कले कति रकम प्रोभिजनिङ गरेको छ त्यो तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। भने नेपाल राष्ट्र ब्याङ्कको यानि एनआरबीको नै यही रिपोर्टको अनुसार ब्याङ्कहरूले आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81मा यानि 2080-81 को फिस्कल इयरमा आफ्नो लोन लस प्रोभिजन 36%ले बढाएका छन्। सो यसरी नन पर्फर्मिङ लोन जति बढ्दै जान्छ त्यति नै बढी रकम प्रोभिजनिङको लागि छुट्याउनु पर्दछ र ब्याङ्कको प्रफिट त्यसरी नै घट्दै जान्छ। तर यदि नन पर्फर्मिङ लोन घट्दै गयो भने वा मोनिटरी पोलिसी यानि मौद्रिक नीतिमा केही फेभरेबल चेन्ज आयो भने ब्याङ्कले त्यो प्रोभिजनिङ राइट ब्याक गर्न पाउँछ, यानि त्यो प्रोभिजनिङको रकमलाई फिर्ता ल्याउन पाउँछ, जसको कारणले गर्दा ब्याङ्कको प्रफिट वात्तै बढ्छ। एक दुईवटा ब्याङ्कलाई छोडेर प्राय ब्याङ्कहरूको अहिलेको त्यो प्रफिट ग्रोथ एक्चुअलीमा प्रोभिजनिङमा छुट्याएको रकम राइट ब्याक गरेर आएको हो। यो त भयो नन पर्फर्मिङ लोन र प्रोभिजनको कुरा कि कसरी ब्याङ्कको प्रोफिटेबिलिटीलाई हाई नन पर्फर्मिङ लोन यानि एनपिएलले असर गर्दछ भनेर। यति बुझेपछि अब यहाँ क्वेसन आउँछ कि ब्याङ्कले अब यस बढ्दो एनपिएल यानि नन पर्फर्मिङ लोनलाई रिकभर गर्न चाहिँ किन सकिरहेको छैन त? किन नन पर्फर्मिङ लोन बढ्दै मात्र गइरहेको छ त? अब यो किन भनेर बुझ्नलाई हामीले पहिला कसरी बुझ्न जरुरी छ कि ब्याङ्कले कसरी आफ्नो नन पर्फर्मिङ लोन रिकभर गर्छ भनेर। यो बुझेपछि तपाईँले किन पनि सहजै बुझ्नुहुनेछ। ब्याङ्कको लोन रिकभरी प्रोसेसमा 6वटा स्टेप हुन्छ, जसमा पहिलो हो सेन्डिङ रिकभरी लेटर्स। यदि बरोवर यानि ऋणीले लोनको इन्स्टलमेन्ट भनेको समयमा नतिर्ने, ढिलासुस्ती गर्ने खालको प्याटर्न ब्याङ्कले नोटिस गरेमा ब्याङ्कले त्यस बरोवरलाई नोटिस पठाउँछ। अब ब्याङ्कले 2 देखि 3वटा नोटिस पठाउँदा पनि यदि ऋणीले यानि जसले लोन लिएको हो उसले रेस्पोन्ड गर्दैन वा आउट अफ कन्ट्याक्ट जान्छ भने अब ब्याङ्कले सेकेन्ड स्टेप सुरु गर्छ, यानि ब्याङ्कले अब नेपाल राष्ट्र ब्याङ्कको रिकभरी पोलिसी अनुरूप 35 दिने नोटिस पत्रिकामा पब्लिस गर्दछ र सो समय अवधिभित्र सम्पर्कमा नआए धितो वा कोल्याट्रल रहेको सम्पत्ति लिलाम बिक्री गरी वा अन्य कुनै तरिकाबाट आफ्नो लोन असुल गर्ने चेतावनी वा भनौँ जानकारी गराउँदछ। त्यस 35 दिने नोटिसभित्रको समयमा पनि यदि ऋणी सम्पर्कमा नआए ब्याङ्कले लोन रिकभरी प्रोसेसको थर्ड स्टेप यानि मोर्गेज कोल्याट्रलको अक्सन यानि धितोको लिलामी गराउनेतर्फ लाग्दछ। ब्याङ्कहरूले चल अथवा अचल यानि फिक्स अथवा करेन्ट सम्पत्ति धितो राखेर लोन दिएको हुन्छन्। ब्याङ्कले धितोमा यानि कोल्याट्रलमा सुन, चाँदी, फिक्स्ड डिपोजिट, सेयर, जग्गा, सरकारी ऋणपत्र आदि धितो राखेका हुन्छन्। अब त्यो लोनको रकम उठाउनको लागि ब्याङ्कले त्यस धितोलाई बेचेर पैसा असुल गर्न त्यस धितोको सम्पत्तिको लिलामी गराउँछ र सोको विवरण पत्रिकामा सार्वजनिक गर्दछ र जसले बढी रकमको बोली लगाउँछ उसकै नाममा त्यस सम्पत्ति बेचिदिन्छ र आफ्नो रकम असुल गर्दछ। सो यसरी यदि ब्याङ्कले आफूसँग रहेको धितो अथवा कोल्याट्रल बेचेर साउ ब्याज सरलै उठाउन सक्दछ भने ब्याङ्कको नन पर्फर्मिङ लोन चाहिँ किन बढिरहेछ त? प्रब्लम यो हो कि ब्याङ्कको कोल्याट्रल बिकि नै रहेको छैन। जस्तै अघि मैले तपाईँलाई भने नि, ब्याङ्कले आफूसँग भएको कोल्याट्रल अक्सनको मार्फतबाट बेच्दछ र त्यस कोल्याट्रललाई बेचेर आफ्नो साउ ब्याज उठाउँछ भनेर। तर यदि अक्सन मार्फत पनि त्यस कोल्याट्रल नबिकेको खण्डमा ब्याङ्कले अब के गर्छ? सो त्यस्तो केसमा ब्याङ्कले त्यस कोल्याट्रललाई आफ्नो अन्डरमा लिन्छ, जसलाई एनबिए अर्थात् नन ब्याङ्किङ एसेट यानि गैर ब्याङ्किङ सम्पत्ति भनिन्छ। अब त्यस आफ्नो अन्डरमा लिएको नन ब्याङ्किङ एसेटको ब्याङ्कले फेरि भ्यालुएसन गराउँछ र यदि त्यसबाट साउ ब्याज उठ्ने भए त्यसलाई बेचेर उठाउँछ। तर यदि त्यसबाट पनि साउ ब्याज उठेन भने वा ऋणीले यानि लोन लिने व्यक्तिले केही प्रब्लम क्रिएट गरे, त्यो जग्गा नबेच्नको लागि मुद्दा मामिला गरे, त्यस्तो केसमा ब्याङ्कले ऋण असुली न्यायाधिकरणमा उजुरी दिने गर्दछ। ऋण असुली न्यायाधिकरण यानि डेट रिकभरी ट्रिब्युनल ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा यानि नन पर्फर्मिङ लोनको असुली गर्न संस्थागत प्रयोजनका लागि बनेको ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 बमोजिम यस ऋण असुली न्यायाधिकरण स्थापना भएको। सो यो विशेष गरेर ब्याङ्क वा अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूको नउठेको ऋण असुली गर्न खुलेको संस्था हो। ऋण असुली न्यायाधिकरण यस ऋण उठाउनकै लागि खुलेको विशेष न्यायिक निकाय भएको हुनाले उसलाई रोक्का नगएको सम्पत्ति पनि रोक्का गर्ने अधिकार छ। त्यसै कारणले गर्दा ब्याङ्कहरूले हाम्रो साउ ब्याज तिरेन वा धितो लिलामी बापत पनि हाम्रो साउ ब्याज उठेन, त्यसकारणले गर्दाखेरि यस व्यक्तिको सम्पत्ति कहाँ कहाँ छ, कति कति छ, त्यसलाई खोजेर रोकेर मिलाइदेऊ भनेर भन्न जाने हो। ऋण असुली न्यायाधिकरणमा चैतसम्म 682 मुद्दा परेका छन्, जसमा 206 मुद्दाको निर्णय भएको छ भने बाँकीको हुन बाँकी छ। ऋण असुली न्यायाधिकरणमा पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाको उजुरी बढ्दो क्रममा रहेको छ। यिनीहरूले ऋणबाट उठाउन नसकेपछि र आफूले राखेको धितो नभेटेपछि न्यायाधिकरणमा मुद्दा दर्ता गरेका छन्। यस्तोमा एनआइसी एसिया ब्याङ्कको सबैभन्दा बढी 138वटा उजुरी कार्यान्वयन हुन बाँकी छ। एनएमबी ब्याङ्कको 48वटा र अरूको लगतै रहेको छन् भने सबैभन्दा बढी ऋण असुल हुन बाँकी एनआइसी एसिया ब्याङ्कको 1 अर्ब 40 करोड रुपियाँ दाबी बिगो छ। त्यस्तै हिमालयन ब्याङ्कको 97 करोड यानि 97 करोड रहेको छ। हालसालकै रिपोर्ट हेर्ने हो भने पनि ब्याङ्कहरूको नन ब्याङ्किङ एसेट यानि गैर वित्तीय सम्पत्ति पछिल्लो आर्थिक वर्षको अन्त्यको तुलनामा यो आर्थिक वर्षको अन्त्यसम्ममा 90% यानि 90%ले बढेर 35 अर्ब पुगेको छ भने कुन ब्याङ्कको नन ब्याङ्किङ एसेट कति छ त्यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जसमा सबैभन्दा बढी ग्लोबल आइएमईको 5.1 अर्ब बराबरको रहेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कको 4.2 अर्बको रहेको छ र हिमालयन ब्याङ्क लिमिटेडको 3.6 अर्ब बराबरको नन ब्याङ्किङ एसेट रहेको छ भने अरूहरूको कति छ त्यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यी सबै कुराहरूलाई समग्रमा बुझ्ने हो भने नन पर्फर्मिङ लोन ब्याङ्कहरूको घट्न केही समय लाग्ने देखिन्छ, किनकि यदि धितो लिलामी र ऋण असुली न्यायाधिकरणले पनि त्यस लोन उठाउन नसकेको खण्डमा अब त्यसलाई कोर ब्याङ्किङ सिस्टमबाट नै हटाइन्छ र त्यसलाई छुट्टै रेकर्ड गरिन्छ र त्यो छुट्टै रेकर्ड गरेको 5 वर्षसम्म पनि ब्याङ्कले अलग तरिकाहरू अपनाउँछ वा त्यो लोन उठाउने कोसिस पटक पटक गरिरहन्छ भने त्यसको 5 वर्षपछि चाहिँ यानि त्यो लोन नउठेको 5 वर्षपछि चाहिँ त्यसलाई सबै बुकहरूबाट नै रिमुभ गर्नुपर्ने हुन्छ। सो यी कारणहरूले गर्दाखेरि पनि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूको नन पर्फर्मिङ लोन हामीले सोचे जति कम समयमा नघट्ने अनुमान लगाउन सकिन्छ। त्यस्तै अब यो यत्रो थुप्रिरहेको नन ब्याङ्किङ एसेटको कुरा गर्दाखेरि चाहिँ अब यो नन ब्याङ्किङ एसेट भनेको ब्याङ्कको लागि अनप्रोडक्टिभ एसेट हो। सो यो एक किसिमको घाँडो नै हो, किनकि न त यसबाट ब्याङ्कले ऋण परिचालन यानि क्रेडिट दिन सक्छ भने यसलाई म्यानेज गर्न पनि थप खर्च लाग्छ। साथै non banking asset non performing loan अन्तर्गत नै पर्ने भएकाले यसको लागि छुट्याएको प्रोभिजनिङ गरेर राखेको रकम पनि ब्याङ्कले परिचालन गर्न नपाउँदा ब्याङ्कको अनप्रोडक्टिभ एसेट बढ्ने र त्यसले क्रेडिट यानि लोनमा परिचालन गर्न सक्ने रकम पनि कम हुने हुँदा यसले ब्याङ्कको प्रोफिटेबिलिटीमा ठुलो असर पुर्याउँछ। यसको एउटा गतिलो उदाहरण एनआइसी एसिया ब्याङ्कको पनि रहेको छ। सो अब प्रश्न आउँछ कि ब्याङ्कहरूको नन ब्याङ्किङ एसेट यानि गैर ब्याङ्किङ सम्पत्ति यसरी ह्वात्तै किन र कसरी बढ्यो त? हामीलाई थाहा नै छ कि नेपालमा ब्याङ्कहरूबाट लोन लिनु छ भने बिना धितो यानि कोलाटरल बिना इम्पोसिबल जस्तै छ। सो त्यही हामीले राखेको धितोको मूल्याङ्कन गरेर ब्याङ्कले लोन दिने गर्दछ। तर ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले यस्तो कोलाटरलको बढी भ्यालुएसन गरेर वा भनौँ क्षमताभन्दा बढी लोन दिएको छन्। ऋण असुली न्यायाधिकरणका प्रवक्ता देवेन्द्र ढकाल ब्याङ्कहरूले लोन दिने बेलामा लिएको धितोमा आफूले दिएको लोनलाई त्यस कोलाटरलले थाम्न सक्छ कि सक्दैन भनेर राम्रोसँग भ्यालुएसन नगरेको बताउँछन्। ब्याङ्कमा ऋणीले राखेको धितो नै नभेटिएको उदाहरण समेत रहेको उनी भन्छन्। कुनै पहिरो गएको ठाउँ, खोलाको किनार, मान्छे हिँड्नै नसक्ने जग्गा धितो राखेर पनि लोन लिएको पाइएको छ। त्यस्तै यसको अलावा आर्थिक मन्दीको कारण उद्योग धन्दाहरूलाई चल्न नै गाह्रो भएको छ भने म्याक्सिमम उद्योगहरू आफ्नो क्षमताभन्दा निकै कममा सञ्चालन भइरहेको छन्। साथै घर जग्गाको कारोबार पनि न्यून भएकाले ब्याङ्कहरूको नन पर्फर्मिङ लोन यानि एनपिएल र नन ब्याङ्किङ एसेट यानि गैर ब्याङ्किङ सम्पत्ति बढेको बुझ्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क यानि एनआरबीकै रिपोर्ट हेर्ने हो भने पनि डिपोजिटको तुलनामा क्रेडिट बढेको नै छैन। यानि 2081 असोज मसान्तसम्मको ब्याङ्कहरूबाट प्राइभेट सेक्टरमा प्रवाह गरेको क्रेडिटको ग्रोथ रेट 6% मात्र रहेको छ भने सोही अवधिमा निक्षेप यानि डिपोजिटको ग्रोथ रेट भने 12.8%को रहेको छ। र यही कम क्रेडिट डिमान्डको कारणले ब्याङ्कहरूको सिडी रेसियो यानि क्रेडिट टु डिपोजिट रेसियोको लिमिट 90को तोके पनि ब्याङ्कहरूको सिडी रेसियो घटिरहेको छ भने अधिकांश ब्याङ्कहरूको सिडी रेसियो 75 भन्दा पनि मुनि पुगिसकेको छ। भने नेपाल राष्ट्र ब्याङ्ककै रिपोर्टको अनुसार ब्याङ्कहरूको बढ्दो कर्जा प्रवाह फेरि सेयर बजारमा केन्द्रित हुन थालेको देखिएको छ। सो क्रेडिटको डिमान्ड नबढी ब्याङ्कहरूको नन पर्फर्मिङ लोन घट्दैन भने प्रोफिटेबिलिटीमा पनि यसले असर गर्छ।
सो अब क्रेडिटमा ग्रोथ चाहिँ कसरी आउँछ त? यसको लागि ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकाय यानि नेपाल राष्ट्र ब्याङ्क र सरकार स्वयंले पनि पहल गर्नुपर्छ वा भनौँ निर्णायक भूमिका खेल्नुपर्ने हुन्छ। यिनीहरूको नियामक निकाय यानि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याङ्कहरूलाई फेभर गर्ने खालको मोनिटरी पोलिसी ल्याइरहेको छ, जसले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको माग यानि क्रेडिटको ग्रोथ बढाउन मद्दत पुर्याओस्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ऋण उठाउन सजिलो होस् अथवा ऋणीहरूलाई पनि तिर्न सजिलो होस् भनेर कर्जा पुनर्संरचना यानि क्रेडिट रिस्ट्रक्चरिङ पनि गरिदिएको छ भने मौद्रिक नीति मार्फत पनि प्रोभिजन अथवा यी कुराहरूमा धेरै भार नपरोस् भनेर यिनीहरूलाई पनि खुकुलो गर्दै आइरहेको छ। साथै हालसालै ब्याङ्कमा बढ्दो लिक्विडिटी यानि तरलताको कारण नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट तरलता प्रशोधन गर्ने र सो रकमलाई अर्थतन्त्र चलायमान बनाउन लगाउने पनि भनेको छ। यो त भयो नियामक निकायको भूमिका। त्यस्तै सरकारले चाहिँ अब यस समस्याको लागि के गर्न सक्छ त? सरकारले मेन यस समस्याको लागि गर्न सक्ने भनेको क्यापिटल एक्सपेन्डिचर बढाउनु हो, यानि पुँजीगत खर्च बढाउनु र भएको खर्चलाई पनि राम्रोसँग परिचालन गर्नु हो। सरकारले बजेट छुट्याउँदा दुई खालको खर्च छुट्याएको हुन्छ, करेन्ट एक्सपेन्डिचर यानि चालु खर्च र क्यापिटल एक्सपेन्डिचर यानि पुँजीगत खर्च। चालु खर्च भनेको सरकारले आफ्नो हालको कर्मचारीहरूको र अरू विभिन्न भइरहेको खर्चहरू म्यानेज गर्नको लागि छुट्याएको खर्च हो। यसले देशमा नयाँ रोजगारी सिर्जना गर्दैन, भएकोलाई मात्र पाल्ने हो भने क्यापिटल एक्सपेन्डिचर यानि पुँजीगत खर्च भनेको चाहिँ देशको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गरिने खर्च हो भने कुनै पनि देशले जति बढी पुँजीगत खर्च गर्छ त्यति देशको विकास एवं प्रगति हुन्छ। यसले अर्थतन्त्र चलायमान बनाउँछ, नयाँ नयाँ रोजगार यानि इम्प्लोइमेन्टहरू क्रिएट गर्छ। तर त्यही खर्च भने हाम्रो एकदमै न्यून छ, यानि 2080-81मा टोटल बजेटको जम्मा 17% मात्र थियो पुँजीगत खर्च यानि क्यापिटल एक्सपेन्डिचर भने हाल 2081-82मा 19% यानि 19% मात्र छ र यो पनि वर्षभरिमा खर्च हुँदैन, यानि यतिमा पनि 40-50% मात्र वर्षभरिमा खर्च हुन्छ। सो यस्तो अवस्थामा क्रेडिटमा ग्रोथ आउन गाह्रो छ। तर यो नयाँ कुरा भने होइन, किनभने वर्षौंदेखि बजेटमा पुँजीगत खर्च धेरै कम नै राख्ने र भएको पनि वर्षभरिमा खर्च नगर्ने प्रवृत्ति भएको वर्षौंदेखि हो र सायद अब आउने बजेटहरूमा पनि यसमा कुनै परिवर्तन नआउला। सो समग्रमा भन्नुपर्दा ब्याङ्कहरूको यस नन पर्फर्मिङ लोन यानि खराब कर्जाको क्राइसिस यति चाँडै समाधान हुने देखिँदैन भने यतिको खराब अवस्थामा पनि ब्याङ्कहरूले राम्रो पर्फर्म गरिरहेको मान्नुपर्छ भने भोलिको दिनहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले आइरहेको समस्याको केही न केही समाधान निकाल्ने र अहिलेभन्दा पनि राम्रो गर्दै जालान् भन्ने कुरामा चाहिँ आशावादी भने हामी हुन सकिन्छ।